नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोड सेडिङ अन्त्य गरे वाह वाह पाएका कुलमान घिसिङ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारमा 3वटा मन्त्रालयको मन्त्री बने उनै कुलमान अहिले फागुन 21 गतमा हुने निर्वाचन लक्षित गर्दै नयाँ पार्टीको गठन अन्तरिम तयारीमा रहेका छन्। वैकल्पिक शक्तिहरूको एक ठाउँमा आउनुपर्छ भन्दै छलफल चलिरहँदा कुलमानले अन्य पक्षसँगको सम्भावित मिलन बिन्दुको कठिन हुने संकेत पाएपछि आफै अब एकल प्रयासमा पार्टी खोल्ने निष्कर्षसम्म पुगेका छन्। तर अहिले सो पार्टीको नेतृत्वमा भने घिसिङ हुने छैन। चुनावको केही समय अगाडि मात्रै कुलमानले आफ्नो नेपाल उज्यालो पार्टीको नेतृत्वमा सम्हाल्नेछन्। हाल ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारीमा रहँदा घिसिङले तत्काल पार्टीको नेतृत्व गर्न र गरिन 3 जनाको नाम छलफल भइरहेको र अन्तिम 1 जनाको नामलाई टुङ्गो पुर्याउने बताएका छन्। तर त्यो को हो, कुन हो विषय अहिले नाम सार्वजनिक गरिएको छैन। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ अब आफै नेतृत्वमा नयाँ राजनीतिक दल दर्ता गर्ने तयारीमा पुगेका छन्। उनले हालसम्म विभिन्न विकल्पहरूबारे छलफल गरेपछि अन्त आफै अध्यक्ष भएर नयाँ पार्टी बनाउने निष्कर्ष निकालिएका छन्। उनका नजिकका स्रोतका अनुसार केही दिन अघि मात्र कुलमानले कसैको नाम पार्टी दर्ता गरेर पछि आफू अघि बढ्ने विचार राखेका थिए। तर पछिल्ला छलफल र सल्लाहपछि जनताको चिनेको अनुहारबाट नयाँ राजनीतिक यात्रा सुरु गर्ने उचित ठानेर उनले आफै पार्टीको नेतृत्व गर्ने निर्णय लिएको हुन्। स्रोतका अनुसार पार्टी दर्ता कार्तिक 19 गते बुधबार हुने तयारी भइरहेको छ। पार्टीको नामबारे अन्तिम टुङ्गो लाग्ने बाँकी छ, तर उज्यालो नेपाल र नेपाल विकास दल बीचमा छलफल चलिरहेको छ। कुलमान घिसिङ स्वयं उज्यालो नेपालमा नाम, चुनाव चिन्ह, बिजुलीको चिन्ह प्रति र सरकार मत देखिएका छन्। कुलमान घिसिङ मिलेर नयाँ दल खोल्ने तयारीमा राजपाकी पूर्व सांसद सुमना श्रेष्ठ, इन्जिनियर सागर ढकाल, हामी नेपालका संस्थापक सुदन गुरुङ, जेनजी युवाहरू प्रवेश दाहाल र सबल गौतम लगायतका छन्। यी सबैलाई प्रारम्भिक चरणमा केन्द्रीय सदस्यका रूपमा राख्ने तयारी भइरहेको बताइएका छन्। तर सुदन गुरुङले सामाजिक सञ्चालन मार्फत आफूलाई नसोधेको समाचार लेखिएको भन्दै असन्तुष्टि जनाएका छन्। कुलमान र काठमाडौँका मेयर बालेन शाहबीच लामो समयदेखि संयुक्त पार्टी गठन गर्ने प्रयास भए पनि त्यो सम्भव हुन सकेका छैन। कुलमान र काठमाडौँका मेयर बालेन शाहबीच लामो समयदेखि संयुक्त पार्टी गठन प्रयास भए पनि त्यो सम्भव हुन सकेन। कुनै समय उनीहरूबीच एक्लै पार्टी र अर्को सरकारको नेतृत्वमा गर्ने समय कुरा भएका थियो। तर बालेन दल लगायतका राजनीतिक प्रत्यक्ष संलग्न हुन चासो नदेखाएपछि सहकार्य प्रयास निष्कासन भए पनि स्रोतको भनाइ छन्। हाल गृहमन्त्री ओमप्रकाश आर्याल काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहेका बेला पनि बालेन र कुलमान बीचको पार्टी खोल्ने बारे छलफल भएको थियो। तर बालेन अन्तरिम निर्णय कहिले नलिएपछि कुलमान आफै अगाडि सर्ने मानसिकतामा पुगेका छन्। स्रोतका अनुसार नयाँ पार्टीमा प्रत्यक्ष सहभागी नहुने भए पनि बाहिरबाट समर्थन गर्न सक्ने सम्भावना छ। तर कुलमान नजिकका नेताहरूले बालेनको समर्थन कति ठोस हुनेछ भन्ने निश्चित भन्न सकेको छैन। छलफलमा संलग्न एक सदस्यका अनुसार कुलमान पार्टीको नेतृत्व आफै गर्नुपर्ने कारण यसरी व्याख्या गरेका छन्। पार्टी खोल्दा नै जनताले विश्वास गर्ने अनुहार नहुने हो भने त्यसलाई अगाडि बढाउन सजिलो हुँदैन। यसै कारणले अब ढिलाइ नगरी आफ्नो नेतृत्वमा नयाँ राजनीतिक शक्ति गठन गर्ने अन्तरिम तयारी थालेका हुन्। यदि सबै प्रक्रिया तय भए अनुसार अघि बढ्न भन्ने कार्तिक 19 गते उज्यालो नेपाल नाम नयाँ पार्टी दर्ता हुने र त्यसैमा मुलुकमा नयाँ राजनीतिक विकल्पको सुरुवात गर्ने देखिएको छ।